हाम्रो दोहोरी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे सोचे जस्तो कमाइ नि भा छैन, 3 महिना भो तलब नि पा छैन, जापान टोकियो।
हे भएकी छु के गरौँ गरौँ झै, बनाउँछन् सौ बाँचौँ के मरौँ झै, जापान टोकियो।
हे श्रीमानसँग बोल्नलाई मन गर, मुखेर छु म भिडियो अन गर, जापान टोकियो।
हे नहेर्दा झन् यति मन जल्दैन, डाटाले छु भिडियो चल्दैन, जापान टोकियो।
हे विदेश राम्रो कसले पो हो भन्छ, you're bastard idiot go भन्छ, जापान टोकियो।
हे यतैतिर रमाउला हामी, फर्क प्यारा नगर गुलामी, जापान टोकियो, जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो नेपाल रोधी घर भन्दै भन्दै आज पनि म यहाँहरूको बीचमा हाजिर भइसकेको छु उनै रमाइला दोहोरी गीत सङ्गीतको साथमा बालकुमार श्रेष्ठ। ढिला नगरिकन सधैँ जस्तै आज पनि वाद्यवादनमा रहनुहुने हाम्रो आदरणीय कलाकारहरूको स्वागतसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जोरमादलमा हुनुहुन्छ सिन्धुपाल्चोकदेखि दीपक माझी, पूर्वी नवलपरासीदेखि ईश्वरी प्रसाद भूषाल, ढोलकमा हुनुहुन्छ नुवाकोटदेखि सुनिल बर्देवा, अक्टोप्याडमा हुनुहुन्छ किशोर लम्साल चितवनदेखि, किबोर्डमा हुनुहुन्छ काभ्रे फलान्चोकदेखि विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ सोलुयानदेखि पिएन साइला र बाँसुरीमा हुनुहुन्छ सोलुखुम्बुदेखि पावल राई। वाद्यवादनमा रहनुहुने हाम्रो आदरणीय कलाकारहरूको स्वागत मैले गरिसकेको छु। अब भने नेपाल रोधी घरमा आज यहाँहरूलाई रमाइलो प्रदान गर्नका निम्ति पाल्नुहुने हाम्रो आदरणीय कलाकारहरूको स्वागततर्फ म लाग्दछु। र आज नेपाल रोधी घरमा एकदमै रमाइलो प्रदान गर्नका निम्ति सम्भवतः उहाँ पनि यसरी लाइभ दोहोरीमा एकदमै कम देखिनुहुन्छ, हुनसक्छ पहिलो अत्यन्तै मिठो आवाजकी धनी चर्चित लोकदोहोरी गायिका जसका धेरै गीत सङ्गीतहरू यहाँहरूले मन पराइदिनु भएको छ, झम्के फुली, त्यसै गरिकन केटो फिलिली लगायत दर्जनौँ गीतहरू यहाँले मन पराइदिनु भएको छ। उनै गायिका सर्जक पनि हुनुहुन्छ र उहाँको एउटा उपनाम दर्शकहरूले झुन्ड्याइदिनु भएको छ, माया गरेर भोगटे गायिका पनि भनेर चिन्नुहुन्छ, आदरणीय सुमित्रा कोइराला। धेरै धेरै स्वागत छ यहाँलाई। र सुमित्रा कोइराला दिदीलाई स्वर खाप्नका लागि सधैँ जस्तै आज पनि नेपाल रोधी घरकी नियमित गायिका द्वय सृजना कुँवर, त्यसै गरी सबिना बुढा मगर, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। र यो खुसीको कुरा पनि हो, पछाडितिर हाम्रो सुमित्रा दिदीको छोरीहरू आफ्नै छोरीहरू हुनुहुन्छ, मामुलाई साथ दिनको लागि पाल्नु भएको छ, एउटा मोटी अर्की सानी, दुवैजनालाई धेरै धेरै स्वागत छ। र मेरो दायाँतर्फ गायक पूर्ण विक, त्यसै गरी हाम्रो गोपाल पौडेल, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। र आज सुमित्रा दिदीसँग दोहोरी गाउनको लागि अत्यन्तै लोकप्रिय लोकदोहोरी गायक जसका धेरै गीतहरू हामीले सुन्ने गरेका छौँ, नमेटिने दिलमा छाप लाग्ला, आफ्नो भन्ने तिमी नै हौ क्यारे, पाले पुड्ने मारे पाप लाग्ला जस्ता दर्जनौँ हिट गीतहरू बजारमा पठाइसक्नुभएका, एकचोटि बिचमा फेरि विदेशतिर कता कता हराउनुभएका अनि फेरि नेपालमै आएर नेपालमै के गरौँ, व्यवसाय पनि सँगै गरौँ, गीत सङ्गीतलाई पनि अगाडि सँगै लिएर जाउँ भनेर अहिले पनि उही रफ्तारमा अगाडि बढिरहनुभएका लोकदोहोरी गायक, चर्चित लोकदोहोरी गायक सर्जक एन प्रसाद नेउपाने आज हाम्रो साथमा, यहाँलाई धेरै धेरै स्वागत छ। र एन प्रसाद नेउपानेलाई स्वर खाप्नका लागि नेपाल रोधी घरका नियमित गायक द्वय बसन्तराज विक, त्यसै गरी निश्चल गुरुङ, दुवैजनालाई धेरै धेरै स्वागत छ। देवी प्रसाद नेउपाने बुवाको सम्पूर्ण टिम लाइनै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ।
गायनमा वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारहरूको स्वागत मैले गरिसकेको छु र अब भने आजको रमाइलो मेलोतर्फ नै हामी प्रवेश गर्छौँ र आज हामीले भाका चयन गरेका छौँ अत्यन्तै मिठो पुरानो लोकप्रिय भाका जापान टोकियो। बहुचर्चित लोकदोहोरी गायक आदरणीय विमलराज छेत्री, राजेन्द्र लम्साल, भीमकुमारी दुरा र गोमा अधिकारीले स्वराङ्कन गर्नुभएको यो अत्यन्तै मिठो पुरानो भाका स्वयं गायक आदरणीय विमलराज छेत्रीको सिर्जनामा सृजित भाका हो। यो सम्पूर्ण सबै सबै कलाकारहरूलाई, स्रष्टाहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
हे फोन गर्दैछु छुट्टीको दिन पारी प्यारीसँग गफ गर्न धित मारी जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। छुट्टीको धित मारी प्यारीसँग गफ गर्न धित मारी जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे बल्ल बल्ल फोन गर्यो बरे, बोली सुने भए झन ठहरै जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। फोन गर्यो भरे बोली सुने भए झन ठहरै जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे खुसी लाग्ने सुन्दा नि बोली के छ प्यारी सन्चै त छौ होली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। सुन्दा नि बोली के छ प्यारी सन्चै त छौ होली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे भएकी छु के गरौँ गरौँ छै, बनाउँछन् सौ बाँचौँ के मरौँ झै। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। के गरौँ गरौँ झै बनाउँछन् सौ बाँचौँ के मरौँ झै। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे सोचे जस्तो कमाइ नि भा छैन, 3 महिना भो तलब नि पा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी छैन, 3 महिना भो तलब नि पा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे केही नगरी म पनि बसिन, त्यता तिम्रा चुहिँदा पसिना। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। म पनि बसिन त्यता तिम्रा चुहिँदा पसिना। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे कमाइ छैन फर्कन्छु जस्तो छ बामा र छोरीलाई कस्तो छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। फर्कन्छु जस्तो छ बामा र छोरीलाई कस्तो छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे दमको रोगले छबालाई चेपेको, त्यही देखेर साउले झन हेपेको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। छबालाई चेपेको त्यही देखेर साउले झन हेपेको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे आमा रोगी बाउलाई नि दम थियो, उपचारलाई पैसा नि कम थियो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। बालाई नि दम थियो, उपचारलाई पैसा नि कम थियो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे सकेसम्म मेला पात जोरैछु, बामाको दबाईलाई पुर्याइछु। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। मैले नि जुराइछु बामाको दबाईलाई पुर्याइछु। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो,
गर्छ थर्काउँछ चिच्याउँछ, तलब माग्यो हात लाउँछ घिच्याउँछ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। थर्काउँछ चिच्याउँछ तलब माग्यो हात लाउँछ घिच्याउँछ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
डल्ला फोर्छु मैले घर पोतौला, फर्का बरु यही हालो जोतौला। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। मैले घर पोतौला, फर्का बरु यही हालो जोतौला। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे शान्ति मिल्थ्यो यो ज्यान ढल्ला र हलो ज्योति गुजरा चल्ला र। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। यो ज्यान ढल्ला र हलो ज्योति गुजरा चल्ला र। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे मेला पाता जाउँला नि पट्टामा, एक छाक खाउला दुई छाकको सट्टामा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जाउँला नि पट्टामा, एक छाक खाउला दुई छाकको सट्टामा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे यस्तो बुझ्ने श्रीमती कसको छ, सुख पाउँछ त्यो मान्छे जसको छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। श्रीमती कसको छ, सुख पाउँछ त्यो मान्छे जसको छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे आफ्नै लाग्छ यो सेरो फेरो नि, सिन्दुरमा तागत छ मेरो नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। यो सेरो फेरो नि, सिन्दुरमा तागत छ मेरो नि। जापान टोकियो, जापान
गर मुखेर छु म भिडियो अन गर जापान टोकियो, जापान टोकियो, मेरो चिठी पठाएकै थिएँ नि कता रोकियो। बोल्नलाई भन गर मुखेर छु म भिडियो अन गर जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
नहेर्दा झन यति मन जल्दैन, डाटाले छु भिडियो चल्दैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। यति मन जल्दैन, डाटाले छु भिडियो चल्दैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे चिन्तै चिन्ता कत कता डुल्थ्यो, बोल्न पाए देख्न पा मन भुल्थ्यो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कत कता डुल्थ्यो, बोल्न पाए देख्न पा मन भुल्थ्यो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे के के सुनाउ मनाले बेली, फर्का प्यारा भए म अकेली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। मायाले बेली फर्का प्यारा भए म अकेली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे कोरोनाले गर्दा मन आतिने, स्वर्गे बास भो सँगैको साथी नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। साह्रै मन आतिने, स्वर्गे बास भो सँगैको साथी नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हिम्मत गर विश्वास गुनाउ, मुटु पोल्छ भो त्यस्तो नसुनाउ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। विश्वास गुनाउ, मुटु पोल्छ भो त्यस्तो नसुनाउ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
पैसा नि पा छैन मेरो पालो कहिले हो थाहा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। पैसा नि पा छैन मेरो पालो कहिले हो थाहा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे दियो बाल्छु म हरेक रातैमा, गरिबीको भगवान छन् साथैमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। म हरेक रातैमा गरिबीको भगवान छन् साथैमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे श्रीमान भएर सकिन केही दिन मरे एयरपोर्ट आए है लास लिन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। सकिन केही दिन मरे एयरपोर्ट आए है लास लिन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हातका चुरा गलाको पोते, शिरको सिन्दुर तागत हौ एथोते। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। गलाको पोते शिरको सिन्दुर तागत हौ एथोते। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे विदेश आए दलालसँग फसे म जिन्दगीमा पचरतै खसे म। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। दलालसँग फसे म जिन्दगीमा पचरतै खसे म। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे कहिले पनि छुट्दैन हात, म छु तिम्रो साथैमा नआत। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। छुट्दैन हात, म छु तिम्रो साथैमा नआत। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता
राम्रो कसले पो हो भन्छ, you're bastard idiot go भन्छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कसले पो हो भन्छ, you're bastard idiot go भन्छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे यतैतिर रमाउला हामी, फर्क प्यारा नगर गुलामी। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। रमाउला हामी, फर्क प्यारा नगर गुलामी। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे मन हल्का भो गफ गर्न पाइयो नि, मरे यतै बाँचे त आइयो नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। गफ गर्न पाइयो नि, मरे यतै बाँचे त आइयो नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हिम्मत गर्नु नबस्नु पिरैमा, बामाको आशीर्वाद सिरैमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। नबस्नु पिरैमा, बामाको आशीर्वाद सिरैमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। परदेश अनि घरदेशको भावनात्मक छालहरू आज गीत मार्फत प्रस्तुत भए। हाम्रो सुमित्रा दिदी धेरै रोमान्टिक शृङ्गारिक शब्दहरू गाउन माहिर गायिकाको रूपमा मैले चाहिँ सुनेको चिनेको हो, तर आज यी शब्दहरू प्रहार हुँदै गर्दा, यो दोहोरी प्रस्तुत गर्दै गर्दाखेरि दिदी हरेक तवरले गीत गाउन एकदमै माहिर हुनुहुन्छ भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। दिदीलाई धेरै धेरै धन्यवाद छ नेपाल रोधी घरसम्म आफ्नो व्यस्त समयको बावजुद। यहाँले भन्दै हुनुहुन्थ्यो शनिबार बाहेक अरू दिन त यहाँको एक मिनट पनि फुर्सदै हुन्न, त्यो हामीलाई पनि थाहा छ। त्यही भएर साना साना नानीहरू छोरीहरूलाई पनि साथैमा चेपेर आउनुभएको छ। दिदीप्रति हामी हार्दिक कृतज्ञ छौँ। आज गाइएका दोहोरीप्रति अनि केही भन्न अझै केही बाँकी यस्तो भन्न पाएको भए हुन्थ्यो भन्ने केही छ दिदी अझै?
होइन, सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। यी नेपाल रोधी घरमा आएर आफ्ना वैदेशिक पीडामा भएका श्रीमानलाई कल्पना गरेर पनि ती भावनाहरू साटासाट गर्ने मौका पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। कथावस्तुले यस्तै माग्यो, सायद त्यसैले शब्द पनि त्यस्तै चयन भयो होला।
हजुरको चाहिँ कहाँ हुनुहुन्छ?
मेरो घरमै हुनुहुन्छ।
ए ठ्याक्कै उल्टो भएछ है।
हामीले बुझ्न खोजेका थियौँ। हस्, फेरि पनि धेरै धेरै धन्यवाद छ। यतापट्टि हाम्रो एन प्रसाद सर त यो जीवन भोगेर पनि आउनुभएको छ है। यहाँको वास्तविक जीवनसँग कता कता यस्तै नभए पनि जे होस् वैदेशिक भूमिमा गएर पसिना बगाएर पसिना खर्चिएर आउनुभएको छ। आज विषयवस्तु प्रसङ्ग त्यस्तै पर्यो। केही छन् अझै टुटफुट र केही भन्नु मन लागेका कुराहरू हाम्रो दर्शकवृन्दको लागि?
सर्वप्रथम त यी नेपाल रोदी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। हाम्रो बालकुमार श्रेष्ठ हाम्रो आफैमा चाहिँ सर्जक गायक हुनुहुन्छ। यहाँले चाहिँ निम्तो दिनुभयो। पहिल्यै पनि मलाई एकचोटि बोलाउनु भएको थियो, म त्यति बेला भैरवा थिएँ, आउन सकिनँ। अहिले फेरि यहाँले निम्तो दिनुभयो, म आएर यसरी गाउने अवसर मिल्यो। विदेश गएर आएको म पनि आफू स्वयं हुनाले विदेशको पीडा जति ठुलो देशमा गएँ भने पनि काम नगरी कहीँ पनि हुँदैन, काम गर्नुपर्छ, अरूको अन्डरमै काम गर्नुपर्ने हुन्छ। हामीहरू गएर ती पीडाहरूलाई समेटेर एउटा श्रीमती घरमा बसेको र श्रीमान चाहिँ विदेश भएको कारणले श्रीमानले एउटा छुट्टी मिलाएर अथवा चाहिँ समय मिलाएर श्रीमतीलाई फोन गर्दाखेरि गरिने एउटा संवादलाई यहाँ परिकल्पना गरेर प्रस्तुत गरियो। असाध्यै खुसी लाग्यो, रमाइलो पनि भयो। रमाइलो भन्दा पनि एउटा वेदनाहरू व्यक्त गरियो भन्न चाहन्छु।
यहाँको व्यावसायिक गीतहरू त सबै खाले सुनेको हामीले, रमाइलो अनि सेन्टिमेन्टल, अनि पछिल्लो समयमा यहाँका युट्युबमा जति पनि दोहोरीहरू आए ती सबै अलिक बढी रोमान्टिक अनि यहाँ बढी लचकता दिएर धेरै लच्किएर यहाँको गायकी अलिकति एक्स्ट्रा र पृथक पनि छ। आज चाहिँ यहाँ धेरै लच्किन पाउनु भएन, मस्किन पाउनु भएन है।
यस्तो हुन्छ, यो हरेक शब्दमा फरक पर्छ अनि विषयवस्तुमा फरक पर्छ। अनि जस्तै अब बिहामा गयो भने जन्ती भइयो, अनि मरेको ठाउँमा गयो भने मलामी भइयो भने चाहिँ अब जन्तीको ठाउँमा गएर मलामीको व्यवहार गर्नु भएन, अनि मलामी गएर जन्तीको व्यवहार गर्नु भएन भने जस्तै अहिले चाहिँ गीत एउटा सेन्टिमेन्टल गीत भएको हुनाले मैले त्यसैमा ढलेर त्यसैमा आफूलाई लगाव लगाएर गाउने प्रयास गरेँ।
अनि यहाँको व्यवसायसँगै अब व्यावसायिक गीतहरू लाइभ दोहोरी बाहेक के छन् अब आउने तयारीमा छन् कि दर्शक श्रोताको लागि एन प्रसाद न्यौपानेको नयाँ गीत छिट्टै सुन्न पाउने अवस्था के छ?
मेरो चाहिँ अब लगभग एक महिना डेढ महिनाभित्रै विष्णु माझी र मेरो गीत आउँदैछ।
आहा,
रेकर्ड सब फाइनल भइसक्यो।
भनेपछि लगानीको हिसाबले राम्रै गर्दै हुनुहुन्छ।
त्यस्तै अब ठिकै छ भनौँ। श्रोता दर्शकले कति मन पराइदिनुहुन्छ। अनि त्यसको अलावा मैले चाहिँ अहिले भर्खर मात्र गाउँले ब्रान्डको मसला उद्योग खोलेको छु कहीँ काठमाडौँमै।
हजुर हजुर हजुर,
काठमाडौँवासीहरूलाई बाहिर त अब आएरै लानुपर्छ, काठमाडौँ भेलीभित्र।
भनिदिनुहोस् हाम्रो दर्शकवृन्दलाई आज तपाईँको गाउँलेमा के के पाइन्छ? गाउँले एकदमै टिपिकल गाउँघरका खानेकुराहरू भन्ने फेसबुकतिर मैले देखेको थिएँ।
यस्तो छ, गाउँले मसला उद्योग भन्ने एउटा ब्रान्ड हो हाम्रो। त्यसभित्र अब जिराको धुलो, अनि त्यसपछि बेसारको धुलो, मिक्स मसला, अनि फापरको पिठो, कोदोको पिठो, चामलको पिठो, गहुँको च्याख्ला, मकैको च्याख्ला, मिक्स मसलाहरू सबै त्यो आइटमहरू। अनि त्यसमा चियापत्ती पनि गाउँले चियापत्ती आफ्नो ब्रान्डको मैले ल्याइसकेको छु। अब ग्राहकहरूले अनि मेरा शुभचिन्तकहरूले, मेरा आफन्तीहरूले अनि किनिदिनु होला अथवा चाहिँ त्यसको एक फेर निरीक्षण पनि गरिदिनु होला, एक फेर टेस्ट गरिदिनु होला, कस्तो छ, राम्रो नराम्रो त्यसको प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। र विशेष गरेर हाम्रो बालकुमार श्रेष्ठ मेरो अत्यन्तै मनपर्ने मान्छे, एकदम मित्र पनि हो। तपाईँले पनि चाहिँ एकखेर आउनुहोला मेरोमा, तपाईँलाई स्वागत छ। तपाईँ लगायत सम्पूर्ण यी नेपाल रोदीघरको युनिटलाई म निम्तो दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। यहाँको साङ्गीतिक यात्रा त्यसै गरिकन जुन व्यवसाय गर्दै हुनुहुन्छ व्यावसायिक सफलता मिल्दै जाओस्, स्वस्थ रहनुहोला। एकदमै गाउँमा उब्जिएका ती अर्ग्यानिक मसलाहरू, त्यसै गरी विभिन्न पिठोका परिकारहरू, कतिपयलाई त अहिले हामी भर्खरै भर्खरै जन्मिएका बच्चाहरूलाई त च्याख्ला भनेको के हो थाहा नहुन सक्छ, फापर भनेको के हो नै थाहा नहुन सक्छ, अङ्ग्रेजीमा भन्यो भने चाहिँ थाहा हुन सक्छ, तर यी नेपाली ठेट शब्द प्रयोग गर्दै गर्दाखेरि थाहा नहुन सक्छ। यो जानकारीको लागि पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यी यस्तै रमाइला कुराकानी, मिठा गीत सङ्गीतसँगै आजको निर्धारित समयले नेटो काटिसकेको छ। छायाङ्कन पाटोबाट साथ दिनुहुने छायाकार हरिश महरा, गोपाल नेपाली, रेकर्डिङ पाटोबाट साथ दिनुहुने रेकर्डिस्ट मिलन थापा मगर, सम्पादन कक्षबाट साथ दिनुहुने सम्पादक विष्णु शर्मा, वाद्य वादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू र हाम्रो धमिलो अनुहारलाई चम्किलो बनाउने मेकअप आर्टिस्ट बहिनी अनिसा र सिङ्गो नेपाल घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हे के
बास भो सँगैको साथी नि जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। साह्रै मन आतिनी स्वर्गे बास भो सँगैको साथी नि जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हिम्मत गर विश्वास गुनाउ मुटु पोल्छ भो त्यस्तो नसुनाउ जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। विश्वास गुनाउ मुटु पोल्छ भो त्यस्तो नसुनाउ जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे काम नि छैन पैसा नि पा छैन, मेरो पालो कहिले हो थाहा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। पैसा नि पा छैन मेरो पालो कहिले हो थाहा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे दियो बाल्छु म हरेक रातैमा, गरिबीको भगवान छन् साथैमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। म हरेक रातैमा गरिबीको भगवान छन् साथैमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे श्रीमान भएर सकिन केही दिन मरे एयरपोर्ट आए है लास लिन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। सकिन केही दिन मरे एयरपोर्ट आए है लास लिन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हातका चुरा गलाको पोती, शिरको सिन्दुर तागत हौ एथो